बुटवलको पुरामा छु। यहाँबाट दाउन्नेतिर जाँदैछु र दाउन्नेको सडक खण्ड यो बिचमा कति स्तर उन्नति भयो, कति निर्माण भयो, कि धुलामे छ, त्यो कुरा चाहिँ तपाईँलाई देखाउँदै देखाउँदै दाउन्ने जाँदैछु। यसचोटिको यात्रा चाहिँ बाउ छोराको, मेरो कान्छो छोरा यता साइडमा बसेका छन्। हामी खास गरेर प्युठानबाट काठमाडौँ जान लागेको, तर आज हामी दाउन्ने आसपास बस्ने भावनाले यो बुटवलदेखि दाउन्नेसम्मको मात्रै भिडियो बनाउँदैछौँ। हामी बुटवलबाट अगाडि बढिसकेका छौँ र सुरुमा अफरोड नै देखिएको छ। लगभग 2-3 किलोमिटर अगाडि यो बेस क्याम्प, सैनिक ब्यारेक, राइट साइडको ल्यान चाहिँ पिच देखिएको छ। हेरौँ यो कहाँसम्म चाहिँ बनिसकेको छ बाटो। 1 किलोमिटर हिँडेपछि फेरि हामी अफरोड देख्न सक्छौँ। सिङ्गल लेन बाटो पिच छ र ठाउँ ठाउँमा बाटो पिच कच्चीले गर्दाखेरि त्यहाँको हिलो आएर पिच रोडमा पनि धुलो उठिरहेको देख्न सक्छौँ हामीले। राइट साइडको वान लेन सडक चाहिँ मर्मत कार्य सिद्धिसकेको छ। खास गरेर यो प्रचारमा बुटवल नारायणघाट सडक खण्ड चाहिँ धेरै स्तर उन्नति भइसक्यो, धेरै निर्माण भइसक्यो भन्ने चाहिँ सुनिसकेपछि के कति भएको छ भनेर यसको भिडियो बनाउँदैछौँ हामीले।
आउन लागिसकेका छौँ। हामी यसरी देख्न सक्छौँ काम तीव्र गतिमा अगाडि बढिसकिरहेको छ। हामी यति बेला भुमै भन्ने ठाउँमा आइसकेका छौँ। यो भुमै भन्ने चाहिँ बुटवलको बाटै प्रयोग नगरिकन कपिलवस्तुबाट सिधै भैरवा र भैरवाबाट यो भूमि निस्किन सकिने चोक हो यो। म प्राय सदा त्यही बाटो हिँड्थेँ भने आज यो बाटोको नयाँ निर्माण कति भयो भनेर चाहिँ यो हेर्नलाई, तपाईँहरूलाई देखाउनलाई पनि आज चाहिँ यो बाटोको यात्रा गरिरहेको छु। भुमै क्रस गरिसकेपछि पनि दुई साइडमै आनन्दको बाटो देख्न सकिन्छ। यहाँनिर थोरै बाटो बन्ने क्रममा रहेछ। हामी बर्दघाटको चिसापानी आइसकेका छौँ। यस सडक खण्डमा बाटो अझै निर्माण भइसकेको छैन, बन्ने क्रममा छ। हामी फाइनल्ली बर्दघाटको त्रिवेणी चोकमा आइसकेका छौँ। यहाँ यो त्रिवेणी चोकको आसपास दुवै साइडमा एकैचोटि काम हुन लाग्यो हुनाले यहाँ धुलाम्य हिलाम्य चाहिँ सडक देख्न सकिन्छ। र यहाँदेखि अब दाउन्नेको उकालो सुरु हुन्छ। दाउन्नेको केही भाग बाटो बनिसकेको जस्तो यताबाट देखिरहेको छ। त्यहाँको बाटो कस्तो छ।
कालोपत्रे सडक सकिसकेको छ र निर्माण मात्र हुन लागेको यहाँ देख्न सकिन्छ, तर निर्माण कार्य चाहिँ तीव्र गतिमा भइरहेको छ। यता पुल बनिरहेको देख्न सक्छौँ हामी। त्यसै गरी सडक त्यही रफ्तारमा बनिरहेको छ। हामीले बुटवलदेखि दाउन्नेसम्मको सडक खण्ड तपाईँहरूको बिचमा देखाइसकेका छौँ। दाउन्नेको 2-3 किलोमिटर उकालोसम्म चाहिँ बाटो एकदमै राम्रो बनेको छ भने यहाँदेखि डुम्कीबाससम्म बाटो बन्ने क्रममा छ र यो बाटो एकदम तीव्र गतिमा बनिरहेको छ र यो बाटो बन्नलाई 27 गतेदेखि 31 गतेसम्म दिउँसोको 11 बजेदेखि 3 बजेसम्म यो बाटो बन्द हुने गर्दछ भने अब नयाँ वर्ष 2082 साल वैशाख 1 गतेदेखि 15 गतेसम्म रातिको 11 बजेदेखि बिहान 5 बजेसम्म यो बाटो बन्द गरेर एकदम तीव्र गतिमा काम अगाडि बढिरहेको छ। यस्तै यस्तै भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब तथा सेयर गरिदिनु हुन र कुनै जिज्ञासा भए कमेन्टद्वारा चाहिँ प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै यति बेर भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु।